हजुरको नाम चाहिँ
मेरो दिपकराज अधिकारी।
दिपकराज अधिकारी।
हजुर हजुर, ल धन्यवाद तपाईँलाई पनि।
सेम सेम नाम रहेछ नि त नि। म दिपक राई परेँ होइन।
ल ठिक छ।
यति तपाईँहरूको ए यति नि दामी छ है, खतरा छ कि हामीले फर्स्टमा यहीँ फोटो खिच्ने भिडियो सिडियो
के भन्छ यो ठाउँलाई?
साङ्ला तारकेश्वर भन्छ।
साङलाक तारकेश्वर।
हजुर, साङ्ला तारकेश्वरको एक नम्बरमा छ साङ्ला।
यो तपाईँहरूको आफ्नै हो
होइन, त्यो भाडामा लगेको।
भाडामा? हजुर आफैले गर्नुभएको? कति भयो गर्नुभएको?
म अहिले असौजमा ठ्याक्कै 5 वर्ष पुग्छ।
5 वर्ष पुग्छ। यो साग सब्जी के के लाउनुहुन्छ विशेष गरी?
अब विशेष गरी यहाँ तपाईँको अब मैले लाउने अब रायो साग भयो, चम्सुर पालङ हो, मेथी, सुपहरू भयो, बकुलाहरू भयो, केराउहरू लाउने, त्यसपछि टमाटर लाउने, लसुन प्याजहरू, यो तरकारी खेती
जस परिवार पाल्नु भएको छ मजाले।
मजाले पाएको थियो। 2 रोपनी मात्रै हो होइन।
अनि 5 वर्ष भयो यो त।
मेरो 5 वर्षलाई एग्रिमेन्ट गरेको, अब आउने असोजमा 5 वर्ष पुग्छ। तपाईँ अरू 5 वर्षलाई प्लस थप गरिसकेको 10 वर्ष।
ए कति तिर्नुहुन्छ नि यो 5 वर्षको?
मैले वर्षको 30,000को दरले, एक रोपनी बराबर 30,000को दरले मैले 3 रोपनी।
कति रोपनीमा लाउनु भएको छ यो? 3 रोपनी।
हजुर,
अनि यो तपाईँ एक्लै हुनुहुन्छ कि मान्छे पनि लाउनु भएको छ?
यो तोरीबारीको 1 रोपनी प्लस यो 2 रोपनी हो।
अब हिँड्नु न तोरीबारीतिर।
हजुर,
यो बोक्नु भाइ। ए यो तोरीतिर पनि, तोरी चाहिँ यो खास तपाईँ लाउनु भएको सबै?
मेरो यो तल्लो गडाको मैले आफू लगाएको, माथिल्लो गडाको अर्कोको हो होइन।
ए
अनि यतातिर तपाईँको यता यो मेरो तरकारी सागबारी भयो, अनि माथि करेलाभरि अर्कैको भयो।
ए ए
बाँकी यस्तै छ,
ए त्यो त यहाँ अघि यसो हेरेको धेरै रमाइलो देखियो कि, यति राम्रो ठाउँ रहेछ।
रमाइलै छ, एकदम रमाइलो।
अनि हामीले पनि दुई चारवटा फोटो लियौँ ठ्याक्कै।
तपाईँको यो म यहाँ आउनको मेन तात्पर्य भनेको म पहिला अलिकति अस्वस्थ बिमारी थिएँ।
हजुर। ए ए
उपचारको क्रममा तपाईँको यता मान्यताको जालपाचोक बसेँ 2 वर्ष, ग्रान्डी हस्पिटलमा उपचार गरेको। बाँकी तपाईँको कोरोना आयो, कोरोनाको लकडाउनको बेला अब त्यहाँ भाडामा बस्न साह्रै अप्ठ्यारो, घुम्यो फिर्यो यताउता गाह्रो हुने, अब घरबेटीहरूलाई पनि समस्या हुने, कोरोनाले बढ्छ भनेपछि अनि मैले के सोचेँ भने खाली जग्गा लिजमा लगेर अब आफ्नो एकान्त तपाईँ परिश्रम गरे पनि, माटोसँग परिश्रम गऱ्यो भने शरीरमा पसिना आयो भने भित्रका भाइरसहरू जान्छ, त्यसले पनि फाइदा।
ए हजुर हजुर अँ
एक त अब म प्रेसरको प्यारालाइज भएको बिमारी भएको कारणले हात खुट्टाको लागि फिजिकल पनि चाहिने भएको हुनाले अनि यहाँ आएर सब फ्यामिली, म बिमारी भएपछि दैलेखबाट भनौँ न मेरो सब फ्यामिली यहाँ आयो। अब अहिले त अब केटाकेटी सबै जागिरी पनि छन्, जेठो बाहिर अब कोरियातिर छ, बुहारी पनि ग्रान्डीको पछाडि जागिरीमा छ, कान्छो छोरो पढिरहेको छ, छोरी पढिरहेको छ, नाति छ, ल खुसीमय राम्रो छ। अब उतातिर मेरो 3 भाइ बहिनी छोराछोरी, एउटा नाति 4, 2 बुढाबुढी, 5 6 जना परिवार।
ए जम्मा छोराछोरी कतिजना तपाईँको? जस छोराछोरीलाई आफ्नो ठाउँमा पुर्याइसक्नु भएको रहेछ है,
लाग्यो मलाई।
केटाकेटी अब मजाले उल्टो पाल्न पऱ्यो त।
जस आफूले गरी खान सक्ने भइसक्यो।
अब म अब तपाईँको बिमारी भएर अस्वस्थ भएर पाल्न पऱ्यो, तर अहिलेसम्म तपाईँको आफ्नो बल बुता मेहनतले बिहान बेलुका माटोमा खेलेर रमाइलो भएको छ।
अघि मुला घाम लाग्दाखेरि चाहिँ कस्तो घामे दामी देखाएको थियो घाम लाग्दाखेरि।
हस् हस्, यहाँको बारेमा धेरै राम्रो कुरा बताइदिनु भयो है। विशेष गरी अरू खेती किसान गर्ने व्यक्तिहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मेहनतको फल मिठो हुन्छ।
हजुर।
अर्काको बाटो कुरेर खानुभन्दा आफ्नो हातको मेहनत खायो भने बेलुका एकदम आनन्द निद लाग्छ। दिनभरि परिश्रम गर्यो, काम गर्यो हो, दिनभरि चुहाएको पसिनाले बेलुकाबाट खाना पनि तपाईँको मानौँ न एक गिलास खाने मान्छेले 1.5 गिलास खान सक्छ। अनि खायो भने मस्त निद्रा लाग्छ क्या, थकावटको कारणले शरीर प्रत्येक नसाहरू आनन्द निदाउन पाउँछन्। बिहान झुर्को उठ्छ, सोच सपना अनि तपाईँको दुखी बिमारीबाट हट्ने पनि हुन्छ।
हजुर
यसैमा म खुसी सन्तुष्ट छु। अरूलाई पनि यो भन्न चाहन्छु कि मेहनत गर्नु राम्रो कुरा हो,
हजुर